नानीलाई त सबै कुरा थाहा रहेछ। पहिला चाहिँ जुन बाबाको अर्कै तरुनीसँग पनि कुरा भएको रहेछ, अनि मम्मीलाई किन सुनाउनु भएन?
अब साथी जस्तो लागिरहेको थियो 5 वर्षबाट। हिजो अस्ति पनि अनि यत्तिकै त्यो बाहिर बाहिर बस्नुहुन्थ्यो, अनि यत्तिकै साथी जस्तो मात्रै लागिरहेको थियो। किन नभनेको भन्दाखेरि चाहिँ अब घरमा झगडा नहोस् भनेर,
हेर्नु कति बुझ्ने नानी, यस्तो बुझ्ने नानीलाई हेर्नु त। भन्नु भन्नु।
खुलुङ बोल्न खुलुङ।
अनि मम्मी बाबा मिलेरै बस्नुहोस् भनेर।
जे होस् मम्मी बाबाको चाहिँ त्यो कुराले चाहिँ झगडा नहोस् भनेर तपाईँले नसुनाउनु भएको होइन? त्यो जुन तपाईँलाई फोन गर्ने तपाईँको बुवाको कान्छी भनौँ न, अब सिधै भन्नुपर्दा उहाँले त्यतिसम्म भन्दा पनि, त्यतिसम्म बुवासँगै बसेको थाहा हुँदा पनि मम्मीलाई सुनाउनु भएन
सुनाइन।
मम्मी बाबाको झगडा हुन्छ भनेर।
हजुर।
पक्कै पनि तपाईँको श्रीमानको नाम के हो भन्नुहोस्?
पदमबहादुर लिम्बू।
पदमबहादुर लिम्बू। हेर्नुहोस् यहाँ तपाईँको छोरीले बकैदा भनिराख्नु भएको छ, कति बुझ्ने छोरी छ हेर्नुहोस्। जस्तै तपाईँको भेनालाई होइन, सालीलाई सोध्न चाहेँ, तपाईँको भेनाले चाहिँ भेनाको जुन त्यो तरुनी अहिले भगाएर लग्यो भन्नुभएको छ नि, 26 वर्षीय युवती अविवाहित होइन, उहाँलाई चाहिँ थाहा थिएन कि विवाह भएको भेनाको र बच्चाहरू कति वर्षको भनौँ, एउटा 17 वर्षको छोरा छोरी 13 वर्षको छोरी छ भने ती 26 वर्षीय जवानी युवतीलाई थाहा थिएन तपाईँको भेनाको चाहिँ मायालुलाई, नयाँ मायालुलाई थाहा थिएन र?
हजुर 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 हजुर। छोरा 13 वर्षको छोरी। हजुर। किन थाहा नहुनु, केटीको घरमा हामी पुग्दाखेरि र सोधखोज गर्दाखेरि केटीकै आमाले भनेर चाहिँ भन्नुभएको थाहा थियो। अब सबै फ्यामिलीले नै थाहा रहेछ, त्यो घरको केटीको बाउआमादेखि लिएर बहिनीहरूले सबैले थाहा रहेछ यो कुरा। छोरा यसपालि 12मा पढ्ने, छोरी यति वर्षको छ, बुढी छ, परिवार छ भन्ने कुरा सबै टोटली डिटेल थाहा रहेछ त्यो केटीलाई। अब उसले यति जान्दा जान्दै के आधार खोजेर आयो त? उसले जान्नुपर्ने कुरा हो। फ्यामिलीले पनि त्यही भन्नुभएको छ। उसले सबै कुरा थाहा भई भई निस्केर गएको छ हामीबाट, ऊ मरेको हो आजदेखि। अब टोटली थाहा छ उसलाई, छोरा छ भन्ने कुरा पनि थाहा छ, यतिमा छोरा पढ्दैछ भन्ने कुरा पनि थाहा छ, उसले जानेरै गएको भनेर चाहिँ भन्नुभयो।
26 वर्षीय तपाईँको अर्को दिदी भनौँ न, नयाँ दिदी, उसलाई सबै थाहा थियो है?
हजुर थाहा थियो, सबै टोटली थाहा थियो अरे उसलाई।
त्यत्रो टोटली थाहा हुँदाहुँदै त्यस्तो चाहिँ अविवाहित युवती चाहिँ कसरी चाहिँ तपाईँको भेनासँग चाहिँ हिँडेको, अचम्म भयो त नि।
अब त्यो कुरा त उसले बुझ्नुपर्ने हो सबैभन्दा धेरै पनि। अब उसले छोरी मान्छे हो, अब त्यो पनि ऊ कन्या हो, यता त अब छोरा छ, छोरी छ, बुढी छ, परिवार भएको मान्छे हो। त्यो केटीले अब के आधार, कुन आधारले के देखेर आयो त्यो त उसलाई पनि थाहा होला। तर कुन आधार खोजेर आउँछ हाम्रो दिदीको घरमा त्यो त भेटे दिनदेखि मात्रै, अब भेट जुन दिन भेट्छौँ त्यही दिनमा हामी त्यो केटीसँग हामी कुरा गर्छौँ। कुन आधारले आयो, छोरामा छोरा छोरीमा छोरी थियो, भेनालाई पनि के चाहियो, अरू के पुगेन त्योभन्दा भेनाले पनि अब होला नि थाहा, अब के आधारमा अब उनीहरू दुईजना भएर फरार भयो भनेकै हो। त्योभन्दा अगाडि भेना आउनु जुन जस्तो अवस्थामा भए पनि आउनु, के सपोर्ट गर्नुपर्ने छ, अब त्यस्तो केही अप्ठ्यारो परेको छ भने हामी गरौँला भन्नुभन्दा पनि त्यस्तो केही होइन, त्यस्तो केही परेको छैन, म 2-4 दिनमा आफै आउँछु, म आफै आउँछु भन्नुहुन्थ्यो। अनि होला न त अब आउनुहुन्छ होला भनेर बाटो हेर्दा हेर्दै हेर्दा हेर्दै यत्रो दिन भइसक्यो आउनु भएन। अनि हामीले चाहिँ यो अब हामीले नै बोलाएको हो, मिडिया खटाउनु बाध्य भयौँ। अब बाध्य भएपछि हामीले तपाईँहरूले बोलाएर यो कुरा राखेको हो।
अघि के भन्दै हुन्थ्यो, यति यति सम्पत्ति पनि लिएर गयो भन्ने खालको कुरा पनि गर्नुहुँदै थियो, प्रश्न पारिदिनुहोस् न।
अब पैसा त के कति छ त्यो चाहिँ अब कति लिएर जानु, यति नै लिएर जानुभयो भन्ने चाहिँ हामीलाई चाहिँ थाहा छैन। तर अब एउटा सुनमा चाहिँ पहिले 3 लाख रुपियाँ निकालेर लानुभएको थियो अरे। अनि त्यसपछि फेरि यो कुराहरू चल्दा चल्दै बिचमा चाहिँ भेना आउनु भएछ। अनि फेरि थप 3,10,000 निकाल्दा चाहिँ जम्मा 6,10,000 चाहिँ त्यो सुनबाट निकालेर लानुभएको छ अरे भन्ने कुराहरू चाहिँ पाइयो थाहा पछाडि।
टोटली रकम कति लानुभएको छ?
टोटली रकम त अब त्यही नै हो, सुनबाट निकालेको मात्रै हामीलाई थाहा छ। अब अरू त सबै भेनाकै हातमा थियो, अब त्यो त केही थाहा छैन कति लानुभयो के लानुभयो भने यति नै बोकेर गएको भनेर चाहिँ हामीलाई चाहिँ थाहा छैन।
दिदीलाई सोध्न चाहेँ यता तपाईँको दिदीलाई होइन, तपाईँको श्रीमानको होइन कान्छी मायालु 26 वर्षीय अविवाहित, उहाँलाई थाहा थियो कि थिएन विवाहित हो तपाईँको श्रीमान चाहिँ बच्चाहरू एउटा 13 वर्षको एउटा 17 वर्षको छ भनेर थाहा थियो कि थिएन?
हजुर हजुर थाहा थियो अरे, फ्यामिली सबैले त्यस्तै भनिराख्नु भएको छ। केटीको आमा बुवा बहिनीहरूले सबैले थाहा रहेछ के छोरा यति वर्षको यतिमा 12मा पढ्दैछ भन्ने पनि थाहा रहेछ त्यो केटीले, छोरी छ भन्ने पनि थाहा रहेछ। छोरीसँग पनि बोल्नुहुन्थ्यो अरे, कहिलेकाहीँ
बोलेको अरे छोरीसँग
को चाहिँ बोल्थ्यो अरे?
बोलेको अरे छोरीसँग अब
नानी,
छोरी र को बोल्ने
त्यो केटी बोल्नुहुन्थ्यो
त्यो केटी।
बोल्नुहुन्थ्यो?
रहेछ। छोरीले चाहिँ
जानु त उता, के भन्नु, उता जानु त उता।
नानी यो थुतेर बोल,
त्यो माइक दिनुहोस्।
पक्रेर बोल उता
तपाईँको बाबाको भुपू मायालु 26 वर्षीय होइन, उहाँसँग कुरा हुन्थ्यो तपाईँको?
भएको थियो एकचोटि।
के भयो, के कस्तो कुरा भयो,
कति क्लासमा पढ्छौ, कति वर्ष पुग्यौ, अनि कसको धेरै माया लाग्छ, कुट्नुहुन्छ कि हुँदैन, खै के के भन्दै सोध्दै हुन्थ्यो।
केबाट सम्बोधन के चाहिँ साइनो लाएर बोल्यो तपाईँसँग?
मलाई यो के भन्छ नानी नै भन्नुभएको थियो।
ए नानी भनौँ तपाईँलाई कसले बोल्नु दियो? या बुवासँगै थियो कि त्यतिखेर बुवा हुनु न थियो?
बाबासँगै।
ए बुवा र त्यो 26 वर्षीय चाहिँ युवती चाहिँ बाबासँगै थियो, बाबाले बोल्नु दियो लगायो,
हजुर हजुर
बाबासँगै कुरा गर्नुभयो।
हजुर
त्यसो भने त त्यो जुन तपाईँको बाबाले भगाएर लाने 26 वर्षीय चाहिँ कुमारीलाई चाहिँ थाहा रहेछ नि त होइन, छोराछोरी छ भनेर तपाईँसँग कुरा गरेको भनेपछि त होइन, बाबाले पनि भन्यो होला नि त मेरो छोरीसँग कुरा गर भनेर।
हजुर थाहा थियो।
बोल्न।
हजुर।
म्यासेजमा के के बोलेको थियो त्यो कुराहरू सबै
म्यासेजमा के के बोलेको थियो लु भन्नुहोस्।
म्यासेजमा मैले त्यति हेरिनँ। एकचोटि चाहिँ म बाबा 5 क्लासमा पढ्दाखेरि बाबा बोल्नुहुन्थ्यो, अनि मैले एकचोटि हेर्दाखेरि चाहिँ अनि मैले को भनेर म्यासेज गर्दाखेरि चाहिँ के अरे मैले पदमको छोरी भने मैले। अनि फेरि त्यो आन्टीले चाहिँ हाम्रो बाबालाई फोन गरेर के अरे स्क्रिनसट गरेर पठाउनु भएको थियो रहेछ। अनि के अरे छोरीले लेखेको होला, बुढीलाई त म्यासेज लेख्न आउँदैन भनेर लेखिराख्नु भएको थियो।
ओ ल ठिक छ, मामुलाई दिनु माइक, आउनु तपाईँ यता। भनेपछि अहिले स्पष्ट भयो है, अहिले स्पष्ट भयो तपाईँको जुन अब भनौँ न अहिले भन्नै पर्दाखेरि अब नेपाली परम्परा अनुसार अहिले भनी आइरहेको कुरा होइन, सौता भनेर पनि सम्बोधन गरिन्छ है।
हजुर हजुर हजुर
तपाईँको सौतालाई सम्पूर्ण कुरा थाहा रहेछ, छोरी छ, छोरा छ, श्रीमती छ भनेर होइन, थाहा भई पनि तपाईँको श्रीमानसँग फरार, यानि कि उनीहरू भागेर गए।
सबै कुरो थाहा छ उसले। हजुर हजुर हजुर
अब यस्तो जानीबुझी चाहिँ कुमारी केटीहरू भर्खरको, त्यो पनि 26 वर्षको उमेरको होइन, चाहिँ यसरी किन तपाईँको श्रीमानलाई यतिसम्म चाहिँ माया प्रीति लागेछ?
हजुर हजुर हजुर
भोलिको दिन भविष्यको कुराहरू सोचेन कि होइन?
हजुर
अब जुन विवाहित मान्छेसँग बिहे गरेपछि भोलिको दिन चाहिँ अप्ठ्यारोमा पर्छु, गाह्रो हुन्छ, उसको नानीहरू छ, ठुल्ठुला भइसकेको छ भन्ने कुराहरू चाहिँ उसले सम्झेन कि होइन?
हजुर हजुर त्यो कुरा सम्झिँदा त यस्तो हुँदैन थियो नि, बुझ्नु पर्ने नि त केटीले पनि।
हो
अब मैले त्यसो यस्तो गर्नु हुँदैन, म त कन्या केटी हो, उसको त घर विवाह बिगार्नु हुँदैन, छोरा रहेछ छोरी रहेछ, यस्तो गर्नु हुँदैन भनेर त्यो केटीले पनि जान्नुपर्ने हो नि त।
हो,
उसले जानेर बुझेर उसले यो कुरा गरेको छ, सबै कुरो उसले थाहा छ।
जानी बुझी तपाईँसँग नि फोनमा कुरा भयो कि तपाईँको हुँदैन थियो?
मसँग त कुरा हुँदैन थियो, अब मसँग त हुँदैन थियो, मैले अब थाहा पनि पाइनँ त्यसरी, अब बोल्छ भनेर पनि थाहा भएन, हुँदैन थियो।
हो,
छोरीसँग चाहिँ कुरा हुन्थ्यो रहेछ, तर छोरीले पनि मलाई भनेन के।
अहिले चाहिँ खुलाइन्।
अहिले चाहिँ खुलाइन्। अब छोरीले भन्छ अब बुवा आमाको झगडा नहोस्, अब झगडा नहोस्, अब मिलेर बसौँ भने मैले त्यही विचारेर मम्मी मैले भनिनँ सुनाइनँ, झगडा हुन्छ भनेर मैले नभनेको हो भनेर छोरीले अहिले मात्रै भन्छ नि।
एकदम सही सही सही। ओहो, कति साह्रो बुझ्ने नानी रहेछ हो त। नानीलाई त सबै कुरा थाहा रहेछ। पहिला चाहिँ जुन बाबाको अर्कै तरुनीसँग पनि कुरा भएको रहेछ, अनि मम्मीलाई किन सुनाउनु भएन?
अब साथी जस्तो लागिरहेको थियो 5 क्लासमा पढ्दा हिजो अस्ति पनि, अनि यत्तिकै त्यो बाहिर बाहिर बस्नुहुन्थ्यो, अनि त्यतिकै साथी जस्तो मात्रै लागिरहेको थियो। किन नभनेको भन्दाखेरि चाहिँ अब घरमा झगडा नहोस् भनेर,
हेर्नु कति बुझ्ने नानी, यस्तो बुझ्ने नानीलाई हेर्नु त। भन्नु भन्नु।
खुलुङ बोल्न
अनि मम्मी बाबा मिलेरै बस्नुहोस् भनेर।
जे होस् मम्मी बाबाको चाहिँ त्यो कुराले चाहिँ झगडा नहोस् भनेर तपाईँले नसुनाउनु भएको होइन? त्यो जुन तपाईँलाई फोन गर्ने तपाईँको बुवाको कान्छी भनौँ न, अब सिधै भन्नुपर्दा उहाँले त्यतिसम्म भन्दा पनि, त्यतिसम्म बुवासँगै बसेको थाहा हुँदा पनि मम्मीलाई सुनाउनु भएन
सुनाइन।
मम्मी बाबाको झगडा हुन्छ भनेर।
हजुर।
पक्कै पनि तपाईँको श्रीमानको नाम के हो भन्नुहोस्?
पदमबहादुर लिम्बू।
पदमबहादुर लिम्बू। हेर्नुहोस्, यहाँ तपाईँको छोरीले बकैदा भनिराख्नु भएको छ, कति बुझ्ने छोरी छ। हेर्नुहोस्, छोरीलाई किन बोल्नु दिनुभयो तपाईँको चाहिँ कान्छीसँग, 26 वर्ष तपाईँको चाहिँ नयाँ मायालुसँग? हेर्नुहोस्, छोरीलाई किन बोल्नु दिनुभयो? कि यस्तो बुझ्ने छोरीलाई हेपेर हो या किन आफ्नो तरुनीसँग चाहिँ छोरीलाई कुरा गराउने तपाईँ कतिसम्मको चाहिँ मान्छे हुनुहुँदो रहेछ भनेर तपाईँ र तपाईँको श्रीमतीसँग झगडा हुन्छ भनेर चाहिँ यस्तोसम्म आमालाईसम्म भनेको छैन, आमा बाउको झगडा नहोस् भनेर। हेर्नुहोस्, तपाईँ यो भिडियो हेरेर आउनुहोला। हेर्नुहोस्, यस्तो बुझ्ने नानीहरू भइसकेको छ। हेर्नुहोस् है, तपाईँले किन गलत बाटो रोज्नुभयो त? तपाईँ लुकेर भागेर समस्याको समाधान हुन्छ जस्तो लाग्छ? तपाईँ विश्वको जुनै कुनामा लुक्नुहोस्, विश्वको जुनै ठाउँमा बस्नुहोस्, तपाईँको भिडियो प्रसारण भइसकेपछि ठाउँ ठाउँको मान्छे सहयोगी मन सहयोगी दाताहरूले हामीलाई हाम्रो भिडियो हेर्नुहुन्छ। त्यसपछि तपाईँ कहाँ लुकेर बस्नुभएको छ? कोठामै त जिन्दगीभरि बस्नु सक्नुहुन्न होला, बाहिर निस्किनै पर्छ होला सपिङ गर्नको लागि या कहीँ जानै पर्छ होला। पक्कै पनि तपाईँको यो स्क्रिनमा तपाईँको फोटो देखिसकेपछि त्यहाँका चाहिँ समाजसेवी, त्यहाँका चाहिँ बुद्धिजीवी, त्यहाँका चाहिँ मनकारी सहयोगी भावना भएका व्यक्तिहरूले हामीलाई सिधै फोन गर्नुहुन्छ, यो ठाउँमा छ भनेर।
कहाँ जानुहुन्छ होला राति हिँड्नु बाहिरबाट नि त।
त्यो ठाउँमा आएर हामी रङ्गे हात समात्नेछौँ र यस्तो कदापि नगर्नुहोला। हेर्नुहोस्, यति बुझ्ने नानीहरू तपाईँको रहेछ। अहिले मात्रै थाहा भयो, अघि नै भनिसकेँ, बुवा र आमाको झगडा हुन्छ भनेर मैले नसुनाएको भनेर भन्नुभयो होइन छोरीले। तपाईँले किन हेपेर छोरीलाई चाहिँ कान्छी आमासँग कुरा गर्न लाउनु भयो? यो अपराध तपाईँको देखियो यहाँनिर। हेर्नुहोस् है, यो अपराध देखियो। यस्तो नगर्नु होला। सुनौलो भविष्य पढ्दै गरेको नानीहरूलाई हेपेर यस्तो नगर्नु होला। हेपेको जस्तो देखियो यहाँनिर। तपाईँको चाहिँ कान्छीलाई किन बोल्नु दिनुभयो? र त्यो कान्छीलाई पनि म यस भिडियोमै जानकारी गराउँछु, यस भिडियोमा भन्छु, तपाईँलाई थाहै रहेछ त यी तपाईँको अहिलेको श्रीमान, नयाँ श्रीमान, 10 कन्या श्रीमान, कन्या श्रीमानको चाहिँ घरमा श्रीमती छ, 13 र 17 वर्षको चाहिँ बच्चाहरू छ भनेर थाहै रहेछ, बोल्नुभएको रहेछ। अनि 26 वर्षीय कुमारी चाहिँ किन 10 कन्यासँग जानु? हेर्नुहोस् है, तपाईँको गल्ती छ। भोलि तपाईँ पनि कानुनको दायरामा ल्याउँदाखेरि तपाईँको गल्ती देखिन्छ। यो भिडियोले जानकारी गराउँछ र समाज बोल्नेछ है। र त्यहाँ रेकर्डिङहरू पनि राखेको छ, रेकर्डिङहरू बोल्नेछ। न्याय र अन्याय चाहिँ अदालतले दिनेछ। र अरू केही तपाईँहरूले भन्नु चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भन्नुहोस्।
अनि के कुरा एउटा भन्न चाहेँ भने सर, हाम्रो विदेशको लागि प्रोसेस गरिराख्नु भएको थियो भेनाले रोमानियाको लागि।
काट्न
अब घरबाट त ढाँटेर हिँड्यो हिँड्यो, उता केटीको घरमा पुग्दाखेरि के कुरा बुझियो भन्दाखेरि केटा र केटीले दुइटैले रोमानियामा प्रोसेस दुइटैले एप्लाई गरिराखेको रहेछ यो कुरा।
ओ, अहिलेको 26 वर्षकोसँग।
हजुर, अनि त्यो कुरा पनि बुझियो, त्यहीँ गएर दुइटैले रोमानियामा एप्लाई गरिरहेछ भनेर त्यो कुरा पनि आयो। अनि
र म सम्बन्धित निकायदेखि लिएर सम्बन्धित चाहिँ हरेक मेन पावर एजेन्टहरूलाई पनि यस भिडियोमा जानकारी गराउन चाहन्छु। पदमबहादुर नागरिकतामा के छ?
पदमबहादुर लिम्बू नै छ।
पदमबहादुर लिम्बू।
पदमबहादुर लिम्बू, यो भिडियोको स्क्रिनमा हेर्नुहोस्। यो मान्छेले चाहिँ तपाईँको कुनै चाहिँ विदेशको लागि प्रोसेसको लागि भिसा लागिसकेको छ भने रोक्नको लागि आग्रह गर्छु। श्रममा पनि म यो जानकारी गराउँछु, श्रमले पनि रोकिदिनु होला, किनकि उहाँहरूको केस चलिरहेको छ यहाँ। यो केस सेटल नभइसम्म उहाँ नेपालबाट बाहिर जानु पाउँदैन भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्णले यो फोटो हेर्नुहोला, सम्पूर्णले थाहा नभएकोलाई जानकारी गराउनु होला। श्रमदेखि लिएर विभिन्न मेन पावरदेखि लिएर विभिन्न एजेन्टहरूलाई पनि म यही जानकारी गराउँछु। यी मान्छेको चाहिँ फोटो, पदमबहादुर लिम्बूको फोटो चाहिँ यो स्क्रिनमा देख्नुभएको छ। उहाँलाई चाहिँ रोक्नुहोला भन्न चाहन्छु, किनकि हेर्नुहोस् एउटा भविष्य बिगारिसकेको छ यी श्रीमती र ती दुई बच्चाको। र अरू के भन्न चाहनुहुन्छ भन्नुहोस्,
श्रीमान रोक्नुको लागि त अब म चाहिँ भन्नु चाहन्छु, भर्सकै यस्तो केस चलिरहेछ। मेन पावरबाट देख्नुभयो भने अब जानु चाहिँ नपाओस् भनेर जानु चाहिँ नपाओस् भनेर भन्नु चाहन्छु। सम्पूर्ण कर्मचारीहरूले अब त्यही अनुरोध गर्न चाहन्छु, देख्नुभयो भनेर अब सम्पर्कमा आयो भने चाहिँ जानु चाहिँ नपाओस् भनेर म चाहिँ भन्नु चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर।
उता तपाईँको आफ्नो भेनालाई के भन्न चाहनुहुन्छ अन्तिम भिडियोमा?
अब म भेनाजुलाई के भन्न चाहेँ भने अब यत्रो अब बिगारेर त हिँड्नु भयो भयो, त्यो केटीसँग पनि सँगै एप्लाई गर्नुभएको रहेछ रोमानियाको लागि, तर हामीलाई त थाहा थिएन।
अब घरमा चाहिँ मैले रोमानियाको लागि गरिरहेको छु, इन्टरभ्यू दिनु जान्छु भनेर चाहिँ खासमा घरबाट निस्किनु भएको, तर खासमा चाहिँ इन्टरभ्यू दिनु पनि पुग्नु भयो जस्तो चाहिँ लागेन। कुराहरू बुझ्दै जाँदाखेरि अब कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन जे जस्तो अवस्थामा भए पनि दुईजना सँगै त सँगै नै बस्नुभएको होला। जसरी भए पनि कन्ट्याक्टमा आउनु, हामीले यत्रो दिन पर्ख्यौँ, कन्ट्याक्टमा आउनु, यो कुरा बाहिर नजाओस् भनेर पनि हामीले टाइम दिएकै हो। टाइममा अब सम्पर्क नआएदेखि चाहिँ हामीले बाध्य भयौँ मिडिया चलाउनु, त्यही भएर हामीले मिडिया चलाएकै हो। अब
हामी हिजो बस्ती आएको होइन, तपाईँले बोलाउनु भयो हो कि होइन?
हजुर हो, हामीले नै बोलाएको हो।
हामी आएको त होइन। हो, त्यही भन्न चाहनुहुन्छ।
हजुर, हामीले
तपाईँको भेनाको फोटो हाल्ने अनुमति छ छैन यो भिडियोमा?
हालिदिनु। अब यत्रो भएपछि अब भेनाले राम्रो होस्, मेरो छोराछोरीको भविष्य भोलिको दिनमा यो कुरा बाहिर नजाओस् भनेर सम्झिनु भएको भए त सम्पर्कमा आइहाल्नुहुन्थ्यो नि। सम्पर्कमा आउने तर खालि धम्की दिने, यति तिमीहरूले आज र भोलि नै आऊ भन्छौ भने मेरो लास मात्रै आउँछ भन्दै भन्नुहुन्थ्यो। अनि हामीले भेनाले भन्नुभएको जति टाइम पनि दियौँ, पर्ख्यौँ पनि, नआएपछि चाहिँ हामीले बोलाएकै हो मिडिया।
हस्, तपाईँ श्रीमानको फोटो हाल्ने अनुमति छ छैन हाम्रो भिडियोमा?
अनुमति मैले त दिइसकेको हो हाल्नु, अब यति भइसकेपछि त हाल्नै पर्छ, नहाली हुँदैन।
दिइसक्नु भएको?
अब हाल्नु मैले त त्यही।
हस्, धन्यवाद, यति नै गरौँ है।